निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन कपिलवस्तुको अध्यक्षमा धिरेन्द्र बिक्रम सिंह निर्वाचित हुनुभएको छ। प्याब्सन कपिलवस्तुको सम्पन्न 12औं जिल्ला अधिवेशन अन्तर्गत भएको निर्वाचनमा सिंह 45 मत प्राप्त गरी अध्यक्षमा निर्वाचित हुनुभएको हो भने उहाँका प्रतिस्पर्धी वासुदेव घिमिरेले 32 मत प्राप्त गर्नुभयो। थप समाचार अबको क्रममा। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन कपिलवस्तुको अध्यक्षमा धिरेन्द्र बिक्रम सिंह निर्वाचित हुनुभएको छ। प्याब्सन कपिलवस्तुको सम्पन्न 12औं जिल्ला अधिवेशन अन्तर्गत भएको निर्वाचनमा सिंह 45 मत प्राप्त गरी अध्यक्षमा निर्वाचित हुनुभएको हो भने उहाँका प्रतिस्पर्धी वासुदेव घिमिरेले 32 मत प्राप्त गर्नुभयो। त्यस्तै वरिष्ठ उपाध्यक्षमा तोयनाथ गैरे 40 मत सहित निर्वाचित हुनुभएको छ भने उहाँका प्रतिस्पर्धी नवीन शर्माले 36 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्ष पदमा नन्दराम सापकोटा 44 मतसहित निर्वाचित हुँदा उहाँका प्रतिस्पर्धी सुरेन्द्र पाण्डेले 33 मत प्राप्त गर्नुभएको छ। अर्को महत्त्वपूर्ण जिम्मेवारी सचिव पदमा भने सर्वाधिक लोकप्रिय 56 मतसहित राजु अधिकारी निर्वाचित हुनुभएको छ भने उहाँका प्रतिस्पर्धी तिलकचन्द ठकुरीले 21 मत प्राप्त गर्नुभएको छ। सहसचिव पदमा विजय कुमार गुप्ता र कोषाध्यक्षमा दीपक प्रसाद भूषाल निर्विरोध निर्वाचित हुनुभएको छ भने युवराज सापकोटालाई पराजित गर्दै बुद्धिराम पौडेल निर्वाचित हुनुभएको छ। निर्वाचित पौडेलले 41 मत प्राप्त गर्नुभएको छ भने सापकोटाले 34 मत प्राप्त गर्नुभएको छ। त्यस्तै सदस्यहरूमा विनोद खनाल, डम्बर बहादुर सोमै, भोजराज पोखरेल, बिन्दु मरासिनी, विजय अधिकारी, विष्णुमाया अर्याल, कमरे आजम, अर्शद अहमद खा, प्रकाश विक, रफतुल्लाह मुसलमान र अनिता रिजाल निर्विरोध निर्वाचित हुनुभएको प्रमुख निर्वाचन अधिकृत सरोज खनालले जानकारी दिनुभएको छ।